हामी पनि चाहिँ मामा घर जाने तयारी हुँदैछ। मेरो मामा घर। मम्मी छोरी यहाँबाट जाने तयारीमा छन्। दुर्गा माताले भनौँ जे होस्, पैसै पैसाले बास गरोस् भन्न खोजेको हो मैले चाहिँ। सुन धनियाँ यो कालीले केही राख्न नदिएर हेर्नु बेहाल्यो। सुतेर सुतेर हिँड्न नसके त्यो चाहिँ साथीहरू। निरुता सौतलो बाउको छोरा जस्तो एक्लै आउँछ हँ। कुरा सुरा बुझ्नु छैन, बिहा गर्ने रे जो पाए त्यसलाई।
यसको ठिक हुन्छ।
थुतुनो हेर्न, ल्याउने बेला यो ल्याउने, अनि त्यसो त्यही भएर नि यही मात्र ल्याएको छु। यसको जमरा त्यही पनि छोरीलाई सिकाउने हो नि, सबै हाल्नु पर्ने हो। यो बखतले गर्लफ्रेन्ड भेट्न जान्छन् पश्चिम, हामी पनि मामा माइजू दसैँमा जाने हो टिका लाउन सर। अनि पुरानै त के दिनु, दसैँमै लाउने भनेपछि एक दुईचोटि लाएर राखेको हुन्छ नि त, त्यो चाहिँ उसको मम्मीलाई र उसलाई दिउँ भन्ने सोच आयो कि मनमा। अनि चाहिँ यो लुगा दिन पाउँदा एकदमै खुसी लागिरहेछ। यो चाहिँ एकजना आन्टीको लागि हो। आन्टीको लागि चाहिँ मैले यो साडी, मेरो एकदमै दुःखको बेलाको साडी हो। यो साडीले चाहिँ आन्टीको पनि दुःख कष्ट भागोस् है। अब दसैँमा मैले पनि नयाँ किनेर दिन नसके पनि पुरानै भए पनि यो साडीले आन्टीको दुःख कष्ट भागोस्। नयाँ अर्को दसैँमा मेघा बहिनीलाई यत्तिकै माया गरिराख्नु भयो भने नयाँ किनेर दिने दिन पनि आउला। Oh my God, my baby! यहाँ हेर्नु न, कति माया गर्छ यो बखतलाई, कस्तो खुसी हुन्छ। अस्ति मनिषाले भिडियो कलमा देखाउँदा नि ऊ त आफ्नो ड्याडी भन्दा नि बखतसँग कस्तो खुसी भयो त भन्दै थियो मनिषाले। हाम्रो बहिनी र हाम्रो आन्टीको लागि चाहिँ है। अनि त्यही हो, म माया गर्नेलाई म माया नै गर्छु, मैले भनिहालेँ नि म। Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा। आज घटस्थापनाको दिन, सबैजनालाई एकदमै धेरै मनैदेखि ह्याप्पी दसैँ, किनभने दसैँ स्टार्ट भइसकेको छ र हामी पनि यहाँनिर चाहिँ आज सरसफाइ गर्दैछौँ। मम्मी छोरी मिलेर चाहिँ सरसफाइ गर्दैछौँ हामी यहाँनिर है। अनि हामी पनि चाहिँ मामा घर जाने तयारी हुँदैछ, मेरो मामा घर। तर भिडियो हेरेर थाहा पाउनुहुन्छ अब माइजूलाई सरप्राइज भनौँ भने होइन, त्यही भएर हामी चाहिँ घर जाने तर्खरमा छौँ। अब हामी चाहिँ कहाँ जाने? मामा घर जाने। मामा घर जानुभन्दा अगाडि के गर्नुपर्छ बेबी? जमरा राख्नुपर्छ भनिदेऊ त अङ्कल आन्टीलाई। बेबीले जमरा राख्दैछिन् आज। अनि मामा घर गएर आएर अनि जमरा हेर्ने है, मम्मीको मामा घर है, छोरीको के त हजुरबाको घर भन न। मम्मीको आन्टी पनि भेट्ने, मम्मीको हजुरआमा पनि भेट्ने, मम्मीको को बहिनी भन न। मेरो मम्मीको बहिनी, हजुरआमाको बहिनी, तिम्रो त हजुरआमा। सो हामी यसपालि चाहिँ भनेकै थियौँ हामी मनिषा र म चाहिँ जाँदैछौँ भनेर। सो हामी चाहिँ जाने, मम्मी छोरी यहाँबाट जाने तयारीमा छौँ। मनिषालाई नि खबर गर्नु पर्ला उतैबाट आइज भनेर, उताबाट यता आउनुभन्दा उतै उतै सजिलो नजिक पर्छ त्यसलाई त झन् त्यहाँबाट। सो गाइज, हामी चाहिँ जाँदैछौँ, रेडी गर्दैछौँ। सुरुमा चाहिँ यहाँ हामी घर सफा गर्दैछौँ, जहाँ त्यो सामान रेडी भन्दा पनि बेलुका जमरा राख्नलाई, किनभने सधैँ राख्ने गर्नुभएको थियो हिमेश सरले। अनि अब यसपालि चाहिँ छोरीले राख्छिन् नि जमरा, छोरीछोरीलाई सिकाउनु पर्छ, स्कुलमा सिकाएको घरमा पनि प्र्याक्टिस हुनुपर्छ त्यो कुराहरू होइन। एक त मेरो छोरी एकदम धार्मिक छिन्, एकदमै उसलाई भगवान्को गीतहरू सुनाएर त्यहाँ राखिदियो भने सुनेको सुनै हुन्छ ऊ। बेबी, भगवान् खोइ कहाँ हुनुहुन्छ? भगवान्लाई के गर्नुपर्छ? जी गरिदेऊ भगवान्लाई, जी गरिदेऊ। कसरी जी गर्ने रे? नो भगवान्। अहिले उस लटर पटर गर्दै सफा गर्दैछु। एक्लै भएपछि चाहिँ जताततै ह्यान्डल गर्न नि गाह्रो हुने के, सफा चाहिने मान्छेलाई झनै गाह्रो। सफा त सबैलाई चाहिन्छ, म पनि अलि एकदमै बढी सफा छु है मान्छे, तर सुग्घर सफा सुग्घरमा चाहिँ भन्न चाहन्छु साथीहरू। अनि अब मामा घरतिरको भिडियोहरू हेर्नु होला कस्तो लाग्छ होइन, अनि रेस्पोन्स गर्नु होला मेघा दिदीलाई एकदमै मन पर्यो, एकदमै मन परेन, के लाग्छ सब रेस्पोन्स गरिदिनु होला है त।
त यो के कलर भन्छ अरे, यो के पो भन्छ, क्रेयोन कलर। यो मैले कति किने होला, मेरो छोरीको छुर्पी पनि रहेछ। हेर्नु, यसरी भाँच्ने हो सबै। यो पनि अस्ति भर्खरै ल्याएको हो, यो किन्दा किन्दा हैरान भइसकेँ म। हेर्नु त दसैँको मौसममा हामी बसेको ठाउँबाट कति राम्रो भ्यू देखिन्छ साथीहरू, खतरा भ्यू देखिन्छ होइन। अब यता मलाई हेर्नु, आज चाहिँ सबैको घरमा बास गरौँ है लक्ष्मी माताले। साथीहरू, लक्ष्मी लक्ष्मी पैसा दुर्गा माताले भनौँ जे होस्, पैसै पैसाले बास गरोस् भन्न खोजेको हो क्या मैले चाहिँ। दुर्गा माता सबै घरमा, त्यही भएर सफा गर्नुपर्छ है, टनक्क पुछेर टिलिक्क सिलिक्क पार्नुपर्छ। अरू बेला पनि पार्नुपर्छ, तर यो बेलामा खास गरी भन्न खोजेँ नि फेरि। अरू बेला चाहिँ यहाँ कमेन्ट आइहाल्छ फेरि, अरू बेला चाहिँ के फोहोर पार्ने भनेर फेरि। त्यस्तो चाहिँ होइन, अरू बेला नै गर्ने, आज चाहिँ अब झन् खास गर्ने के, टिलिक्कै पार्ने जताततै, दुर्गा मातालाई प्रसन्न बनाउने दसैँमा। आम्मा, बच्चाहरू चङ्गा उडाउँदै रहेछ भाइ। बच्चाहरूलाई लाग्छ है दसैँ, हामी पनि यस्तो बेलामा यस्तै थियौँ। हेर्नु नि त्यहाँ चङ्गा बेबीहरू चङ्गा उडाउँदैछन्, कस्तो मजाले हेर्नु त त्यहाँ। हामी पनि यस्तै थियौँ है सानो बेलामा, कहिले भोलि होला र नयाँ लुगा लाउँला भनेर। हेर्नु त पानी जमेर यस्तो भएछ बाटामा अस्तिको पानीले। अरूको चाहिँ घर सर बगायो, हाम्रो चाहिँ बाटामा यति जमेछ। यति मजाले फलेको थियो यो लसुन धनियाँ, यो कालीले केही राख्न नदिएर हेर्नु बेहाल्यो। यस्तो छ र कुकुर भएपछि केही नहुने। फ्लावर रोपेको फ्लावर त्यस्तै त्यही दुइटा गमला बाहेक केही राख्दैन। टन्नै गराउँला भन्ने सोचेको के टन्न हुन्थ्यो। के सोचेको थिएँ भने यहीँ खोलै बग्यो बाटा फुटेर। भयो त अब। तर कस्तै भयो, बेहाल भयो भगवान्। तर पस्टै पार्दैन र खोलै बग्यो, यहाँ सफा गर्न लाग्यो। अब रोपु के रोपु के अरे सबै। हेर्नु त यहाँ। खोलै बग्यो, बाढी आयो पुरै। हाई गाई, हाई गाई, के को टिका लाग्यो तिमीहरूले चाहिँ? ए यिनीहरूलाई यो कति अग्ली भएको हेर्नु त त्यो। दिदी बहिनी, दिदी यो हो, बहिनी त्यो हो, दिदी चाहिँ बहिनी जस्तो हुन लागिसक्यो। तँले के हेर्दै आएको लत्रङ्ग पर्दै ऊ सुतेर सुतेर हिँड्न नसके त्यो चाहिँ। साथीहरू, निरुता सौतलो बाउको छोरा जस्तो एक्लै आउँछौ हँ? त जुत्ता खोल।
म त एक्लै हो नि चल्ने त।
मैले लिएर आएको। तिम्रो बुढी खोइ त?
हँ?
बुढी खोइ?
ए, दिमाग खराब गर्नुहुन्छ तपाईँ यार फेरि।
अनि अर्को बुढी बनाइसक्यौ भने होइन?
होइन।
होइन भन्छौ?
जतिमा नि केटीकै कुरा गर्नुहुन्छ क्या।
अनि तिमी त्यस्तै छौ त, खालि केटी भनेपछि बिहा गर्ने के कुरै नबुझी, कुरा नबुझी बिहा गर्ने कस्तो केटी त्यो तिम्रो, हँ?
दिमाग खराब गर्नुहुन्छ यार।
कुरा सुरा बुझ्नु छैन, बिहा गर्ने रे। जो पाए त्यसलाई सुन चाँदी दिइकन।
सुन चाँदी हिरा मोती।
यो कपाल चाहिँ कसको लागि बना तिमीले?
यो? आफ्नै लागि बनाएँ।
आज भिडियो हालेको थियौ है, कसको लागि बना भन त तिमीले छिटो। अर्काको लागि पुरा, अनि कसको खुसीको लागि?
भने।
कसको?
दर्शक फ्यानहरूको लागि। काले!
गर्लफ्रेन्ड बखतको पुरानो। यसैले छोडिदिने, सबले छोडेर गए होइन? खास ज्वाइँ भन्नुपर्ने बखतलाई मैले, यसले मलाई छोड्दिन, बखतलाई यसले छोड्दिन फेरि।
के? गाह्रो छ, गाह्रो छ, के गर्ने हौ, यस्तै हो।
हाम्रो घरमा बखत सरको सवारी त देख्नुभयो होइन? जमरा राख्ने दिनमा बखत भाइ आउनु भएको छ। दिदीलाई कोसेली के ल्याए? केही पनि छैन। राम राम, कोसेली नलिकन छोरी चेली बेटी भेट्न आउने दाजुभाइ। मार्छु म अब। होइन भाइ, त्यस्तो होइन, बखत एकदम राम्रो मान्छे।
ए बखत भाइको मैले धेरै पैसा खाइदिएको छु, बरु अरूको त केही खाएको छैन, धेरै होइन अलिअलि जे होस्। यसले हुन्न के बखत, मलाई सघाइदेऊ न बखत भनेको हेर न यहाँ।
केले त?
झाडुले हो के, यसैले हुन्छ त?
भइरहेको छ।
आमामा पुरा झन् फोहोर गर्ला जस्तै सफा गरे। ऊको पानी नै फोक्यो के, ऊ त्यो बाल्टीमा हाल न बखत बरु, ऊ त्यो बाल्टीमा हाल न बरु, ऊ त्यो बाल्टीमा
हुँदैन त। यो पानी त यता जाँदैन,
जान्छ। त्यो माटो भएको त के जाँदा, माटोले रोकिदिन्छ। अनि
नगएपछि गएर जाने।
कस्तो झ्याउ भनेको क्या, लास्टै झ्याउ लास्टै। हाई गाइज, कहाँ घर हिँडेको? बाई बाई, ह्याप्पी दसैँ भाइ, बाई। ल घर गए, हामी पनि जाने हो भोलि सरर, भोलि कि पर्सि। लुगा सुक्दैन न अब, त्यसो भए हामी पर्सि गइन्छ होला। बखत चाहिँ कहाँ जाने यसपालि? टिकापुर?
म गाउँ जाने, गाउँ जाने।
हाँ टिकापुर होइन? को छ त टिकापुर? मम्मीहरू त छैन।
दिदी छ त।
ए दिदी, अँ बखतको पनि दिदी छन्। आया ल साथीहरू, अघि मरिमरि तपाईँलाई हँसाउने कोसिस गरेँ, यहाँ त भिडियो खिच्नै बिर्सेछु है।
के खानु भयो?
कसम मैले केही खाएको छैन, चिया खाएको बिहान भात खाएर होइन। अनि साथीहरू म के भन्न चाहेँ भने हामी पनि यसपालि बखत भाइ कहाँ जाने रे?
पश्चिम जाने घर।
को छ र? मम्मी बुवा इन्डिया हुनुहुन्छ, तिमी पश्चिम को भाइ गर्लफ्रेन्ड बनायो क्या फेरि त्यतैतिर?
तपाईँ त मान्छे कसो मेरो हो भने
यो बखतले गर्लफ्रेन्ड भेट्न जान्छन् पश्चिम, हामी पनि मामा माइजू दसैँमा जाने हो टिका लाउन सरर गाडीमा।
काहीँ नभएको गर्लफ्रेन्ड कहाँबाट भेट्ने होला मैले?
गर्लफ्रेन्ड छैन भने त सुन काण्डवाला, जहिले तिम्रो सुनको मात्रै काण्ड हुन्छ। यसपालि पनि सुनै मागिरहेको थिए मान्छेहरूले, मलाई थाहा छ, सुनै लुट्न खोजेको थिएँ तिमीबाट, मलाई राम्रो थाहा छ। ल भाइ, फेरि लुट्न दिएन भन न चाहिँ तिमीलाई सुनको चम्चा सुन, तिमीलाई त्यही मात्रै।
लुटेन नि ठिकै छ।
यो भाइ जहाँ जहाँ सुन छ, जो जसले सुनको चम्चाले भात खुवाउँछ, जहाँ जहाँ केटीहरूले सुन माग्छ त्यहीँ जान्छ है यो भाइ। साथीहरू मैले एकदम राम्ररी भनेको तपाईँहरूलाई होइन। अनि अब सबैजनालाई यदि भन्दै ह्याप्पी दसैँ है। अब हामी बाहिर जाने भए पनि माइसालाई चाहिँ म जमरा राख्न सिकाउँछु भनेर जमरा समरा टपरी सबै जाउ तिल सबै रेडी पारेको छु, किनभने संस्कार भनेको आफ्नो घरदेखि आउने हो, सबैलाई थाहा छ यो कुरा। अब छोरीलाई चाहिँ सिकाउँछु भनेर त्यो राख्नलाई राखेर ढाकेर राखिदिने, पुड्नेभन्दा अगाडि आइपुग्यौँ भने छोरीले आफूले उमारेको जमरा आफै लाउँछिन् गाइजहरू है त। बखत जमरा उसले राख्नुहुन्न हो, केटी मान्छेले जमरा राख्दैनन् हो, हो कि होइन भन त, भन न।
राख्छन् राख्छन्।
साँच्ची स्योर भएर भन्यौ कि के हो?
घरमा अनि कसले राख्थ्यो त?
त्यो घरको मुली मान्छेले राख्छ भन्छ त, केटा मान्छे ठुलो को छ त्यसले
खै हाम्रो मम्मीले राख्थिन्।
राख्थ्यो। ल अब हाम्रो छोरीले राख्छिन् गाइजहरू जमरा आज। त्यही जौ के के छ, तिल त छैन बखत,
तिल हाल्दैनन् के, यति हुँदा हुन्छ, मकै छैन अब यति अरू
जौ तिलहरू पनि हाल्छ होइन?
हाल्छन् तर त्यति राम्रो हुँदैन क्या त्यसको, यसको ठिक हुन्छ।
आम्मा थुतुनो हेर्न, ल्याउने बेला यो ल्याउने अनि त्यसो त्यही भएर नि यही मात्र ल्याएको छु यसको जमरा। त्यही पनि छोरीलाई सिकाउने हो नि, सबै हाल्नु पर्ने हो। गहुँ हाल्छन्, जौ हाल्छन्,
यसमा के के छ? गहुँ, धान अनि
ए गहुँ पनि रहेछ रहेछ रहेछ, ए मिक्स रहेछ।
जौ, जौ गहुँ धान, मकै मात्र छैन क्या।
जौ धान मिक्स, ए मकै मात्र रहेनछ। ल ल गाइजहरू, यो छोरीलाई सिकाउनलाई हो, यो अर्को वर्ष काम लाग्छ। यति चाहिँ हालौँ है त यसमा, यति भिजाइदिउँ भनौँ न अहिले है। यता आऊ त बखत, यता आऊ, यो भिजाउँ है एकछिन। अहिले माइसालाई हाल्न लाउने एकछिनमा उठ्छिन् अनि हाल्न लाउने है। यो मैले चाहिँ हामी बाहिर गयो नि छोरीलाई चाहिँ सिकाउनु पर्छ भनेर अघि नै भने, त्यसको लागि चाहिँ मैले यो स्कुलमा पनि उसले स्कुलमा सिकेको छ नि त, अब घरमा पनि त सिकाउनु पर्यो नि त यो कुरा भनेर है त साथीहरू। उज्यालो आयो साथीहरू, दसैँ आउँदै गरेको छ होइन। अब मेरो पनि क्लोजेटमा कति लुगाहरू चाहिँ राखिरहेको छु नि त। अब कुनै एकचोटि लाएपछि लाउन मन लागेन होला होइन, कुनै कुनै चाहिँ जिउमा अटेन होला, कुनै कुनै चाहिँ किनेर मात्रै ल्याएर कुनै दिन लाम्ला भनेर राख्दा राख्दा अलिकति पुरानो भएको लुगाहरू चाहिँ छ होइन। सो त्यो चाहिँ कसैलाई दियो भने दसैँ रमाइलो हुन्छ नि त। त्यही प्रकारले चाहिँ हिजो एकजना बहिनीले भन्नुभएको थियो कि मलाई पुरानो लुगाहरू छ भने चाहिँ दिनु न, म दसैँमा लगाउँछु भन्नुभएको छ, भन्नुभएको थियो। अनि त्यसपछि कस्तो कस्तो भयो क्या मलाई, अनि पुरानै त के दिनु, दसैँमै लाउने भनेपछि एक दुईचोटि लाएर राखेको हुन्छ नि त, त्यो चाहिँ उसको मम्मीलाई र उसलाई दिउँ भन्ने सोच आयो कि मनमा। अनि त्यसपछि मैले चाहिँ राम्रो बेस्ट उसलाई कस्तो सुहाउँछ, उसको मम्मीलाई कस्तो सुहाउँछ भनेर चाहिँ यहाँ विचार गर्दैछु, खोज्दैछु, खोजेपछि यस्तो सुहाउँछ भनेर हजुरहरूलाई देखाउँछु ल। बखतलाई कस्तो लुगा किन्यौ दसैँमा?
म?
अँ।
मेरो किन्न बाँकी नै छ।
आमामामामा, पैसा कमाएर कहाँ राख्छौ भाइ तिमी?
कहाँ हो?
सुन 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 किन्ने हो? खालि
सुन किन्नु परेन?
ल जाऊ बखत, म यहाँ गर्छु अनि आऊ ल लुगा खोजेपछि फेरि।
ओके।
Surprise baby. ओ surprise, surprise. यस्तो घुर्काउँछ नि यो।
माइसा।
हाँसिरह उता फर्केर।
माइसा।
सरप्राइज।
माइसा।
सरप्राइज, सरप्राइज, सरप्राइज मन परेन ल। हाँसिरह यो, हाँस्दै उता फर्के।
कि त कसम।
अँ, लास्टै लाग्छ। अँध्यारो होला नि यता त साँच्ची। कस्तो भयो। ल साथीहरू, मैले चाहिँ यो लुगा दिन पाउँदा एकदमै खुसी लागिरहेछ। यो चाहिँ एकजना आन्टीको लागि हो। आन्टीको लागि चाहिँ मैले यो साडी, मेरो एकदमै दुःखको बेलाको साडी हो। यो साडीले चाहिँ आन्टीको पनि दुःख कष्ट भागोस् है। अब दसैँमा मैले पनि नयाँ किनेर दिन नसके पनि पुरानै भए पनि यो साडीले आन्टीको दुःख कष्ट भागोस्। नयाँ अर्को दसैँमा मेघा बहिनीलाई यत्तिकै माया गरिराख्नु भयो भने नयाँ किनेर दिने दिन पनि आउला। अनि यो साडीमा यो ब्लाउज बुढाबुढी मान्छेलाई यस्तै रातै मनपर्छ, स्टोन स्टोन छ नि त, सुहाउँछ पनि है बखत। बुढाबुढी मान्छेलाई रातै मनपर्छ नि त। बखत भाइ क्यामेराम्यान आज बखत भाइले खिचिदिँदैछन्, नभए त अरू बेला त कहाँ राख्ने होला स्ट्यान्ड भन्दै खोज्दै टक्क राख्यो, बोल्यो। Oh my God, my baby! बखत दादा, ये! यहाँ हेर न, कति माया गर्छ यो बखतलाई, कस्तो खुसी हुन्छ। अस्ति मनिषाले भिडियो कलमा देखाउँदा नि ऊ त आफ्नो ड्याडी भन्दा नि बखतसँग कस्तो खुसी भयो त भन्दै थियो मनिषाले। आमा, झ्याप्पै औँला हाल्यो क्या आएर।
Are you happy, Manisha?
अनि यो त नर्मली सुरुवालहरू भयो। यो चाहिँ मेरो बहिनीको लागि हो है। मेरो बहिनी भन्दा फेरि मनिषा भन्नु होला, मनिषा होइन, मेरो बहिनीहरू धेरै छन्, त्यो मध्येको अर्को एकजना बहिनीको लागि हो यो। अनि यो वान पिस एकदमै राम्रो वान पिस यो पनि। अनि उसले लगाओस्, मैले लगाइरहेकै लुगा दिएको, किनभने ऊ पनि म जस्तै छ नि त मोटी, त्यही भएर। अनि यो कुर्ता पनि मेरो एकदमै फेभरेट कुर्ता हो, एकदमै मनपर्ने, एकदमै फेभरेट कुर्ता हो यो, होइन। यो पनि मैले उसलाई दिएँ, किनभने ऊ मभन्दा सानो उमेरको, मोटी भए पनि उसलाई अलि, मलाई चाहिँ फिटिङ लाउन सक्दिनँ क्या, अनि ऊ चाहिँ अब फिटिङै लगाएको जस्तो लाग्छ, अनि फिटिङ चाहिँ उसलाई चाहिँ ठिक हुन्छ यो कुर्ता पनि। अनि म लास्टमा तपाईँहरूलाई एउटा कुरा पनि भन्छु है, मैले माथि माथिको मात्रै लुगा किन दिएँ भनेर चाहिँ एउटा कुरा भन्छु तपाईँहरूलाई, होइन। अनि यो पनि हो, यो पनि एकदमै राम्रो क्वालिटीको, एकदमै राम्रो हो यो वान पिस पनि है। यो वान पिस लाउँदा नि हुन्छ, यो कुर्तामा लाउँदा नि हुन्छ, गोजी पनि छ, एकदमै राम्रो। मैले धेरै वर्ष लाउँदा पनि नखुइलेको यो लुगा है। अनि यो, अनि त्यसपछि यो त एकचोटि मन्दिर जाँदा मात्रै लगाएको यो कुर्ती त झन् एकचोटि मात्रै लगाएको छु मैले, सिर्फ एकचोटि यो कुर्ती चाहिँ एकचोटि लगाएको छु, उसले नै लगाओस्, यो पनि राम्री देख्छ वाइट सुरुवालमा है। अब सुरुवाल त किनेरै दिनुहुन्थ्यो, के गर्नु, ढिला भइसक्यो, कता के गर्ने, भोलि जाने भन्ने कुरो। अनि यो चाहिँ मैले कति धेरैले मैले यो थ्रेफमा राखेको थिएँ कि एकचोटि सेकेन्ड लुगामा राख्दा यो कस्तो मन पराउनु भएको थियो सबैजनाले यो लुगा चाहिँ। मेघा दिदी त्यो चाहिँ कस्तो राम्रो, कस्तो राम्रो भन्नुभएको थियो। यो लेहेङ्गा चाहिँ उसैलाई दिएँ मैले यो लेहेङ्गा चाहिँ है। यो लेहेङ्गा अनि यसको यो चोली हो है। यो पनि मैले गनेर दुईचोटि लगाएको होला, नभए लगाएको। अनि यो आउटर, बखत प्लिज यता देखाइदेऊ न, यो चाहिँ त्यसको आउटर हो।
मैले टिकटकमा अस्ति भिडियो हाल्दा नि मेघा दिदी यो कहाँ किनेको हो भनेर सोध्नु भएको थियो। यो चाहिँ मैले यहीँ पेप्सी खोलामै किनेको हो, आजभन्दा 3 वर्ष अगाडि किनेको थिएँ। तिजमा किनेको थिएँ कि जस्तो लाग्यो मलाई यो लुगा हो, तिजमै किनेको थिएँ। अनि यो चाहिँ मैले राखिदिएँ हाम्रो बहिनी र हाम्रो आन्टीको लागि चाहिँ है। अनि त्यही हो, म माया गर्नेलाई म माया नै गर्छु, मैले भनिहालेँ नि। म यस्तो हो क्या छुच्चो गर्ने ठाउँमा। अनि फेरि एउटा कुरा भन्छ है, यहाँ सुरुवाल किन छैन भन्दाखेरि म लगाएको लुगा सुरुवाल, हाफ कट्टु, पेन्टी, अब पेन्टी त कुरै नगर, सुरुवाल चाहिँ म दिन रुचाउँदिनँ। आफ्नो सुरुवालहरू चाहिँ के म अप्पर झट परेर म चिसै त्यो नै भएँ भने म 100 रुपियाँको सुरुवाल किनेर लाउँछु। म दिन मन पर्दैन मलाई, अरू पनि लाउन मन पर्दैन, दिन पनि मन पर्दैन। त्यही भएर मैले त्यो सुरुवाल जस्तो लुगाहरू केही पनि दिएन, सबै टप्सहरू त्योहरू मात्रै दिएँ। यो चाहिँ नयाँ हो, एउटा एक्स्ट्रा थियो यो सुरुवाल, त्यही भएर मात्रै मैले उसलाई हालिदिएको। यो नयाँ लाएकै थिएन अनि त्यही भएर हालिदिएको, नभए मलाई त्यो सुरुवालहरू चाहिँ लगाएको चाहिँ दिन मन लाग्दैन, नदिनु पनि भन्दो रहेछ हेर्दाखेरि क्या। मेन गरी त्यो तल लाउने लुगाहरू एक्सचेन्ज नगर्नु, नदिनु, धार्मिक ऊ अनुसार पनि त्यही भन्दो रहेछ, मैले हेरेको थिएँ क्या एकचोटि। सो दशाग्रह सर्छ अरे, आफ्नो दशाग्रह अरूलाई सराउनलाई किन त्यस्तो गर्नु होइन, त्यो थाहा पाउँदा थाहा पाउँदै राम्रो पनि होइन। र यो लुगा चाहिँ तपाईँ बहिनी र आन्टीलाई दिन पाउँदा एकदम खुसी लागेको छ। जुन हिसाबले उसले भन्यो मेरो मन चाहिँ कस्तो खिन्न भएर आयो। अनि त्यसपछि ल न त भनेर मैले चाहिँ रेडी पारिदिएको साथीहरू आजको भ्लग्स। ए माइसालाई जमरा राख्ने भने खोइ त अहिलेसम्म मकै आएन। आजको भ्लग्सबाट यति नै चाहन्छु, बिदा चाहन्छु साथीहरू। मकै आइपुगेन जमरा राख्नलाई, किनभने विधि त पुऱ्याएर सिकाउनु पऱ्यो, छोराछोरीलाई सिकाए पनि। अनि बरु भोलि हेर्नु होला माइसाले जमरा राखेको भन्दै आजको लागि चाहिँ bye bye. Do not forget to subscribe my YouTube channel. बखत बिष्टको उता सब्सक्राइब गर्नेहरू सबै अनसब्सक्राइब गरेर मलाई सब्सक्राइब गर्न आउनु त। यिनको त 1 लाख पुग्न लागिसकेछ सब्सक्राइबर बाबै, मलाई त डाहा लाएर भुत्तुक्कै भइसकेँ म। त्यही हो कुरा, सकियो, बाई बाई। कति।